नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम सौदर्शन्युज्जिहाना दिशि विदिशि तिरस्कृत्य सावित्रमर्चि बाह्या बाह्यान्धकारच्छद जगदगदङ्कार भुम्ना स्वधाम्ना धोखर जोर दूर गर्जद्दिबुदरिभुवधू कण्ठवैकल्य कल्या ज्वाला जाज्वल्यमान वितरतु भवतां वीप्सया भीप्सिदानी। आजको दिन यहाँहरूको हर पल मंगलमय होस्, शुभ होस्। आज मिति 2077 साल भदौ महिना 11 गते बिहिबार, तदनुसार अगस्त 27 तारिक सन् 2020, नेपाल सम्बत 1140 यहाँलाथ्व सूर्य दक्षिणायन वर्षा ऋतु प्रमादी नाम संवत्सर भाद्रपद शुक्ल पक्षको आज नवमी तिथि 12:27 सम्म रहनेछ। ज्येष्ठा नक्षत्र विष्कुम्भ योग तैतिल करण आनन्दादि योगमा आज काल योग परेको छ। सूर्योदय बिहान 5:41 भयो भने सूर्यास्त साँझ 6:28 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन वृश्चिक राशि हुनेछ। आज चन्द्रमाको वास उत्तर दिशामा रहेको छ भने चन्द्रमाको स्वरूप आज रातो रहन गएको छ। त्यस्तै आजको लागि कुनै नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने आज दही खाएर कार्य गर्नु यहाँलाई उत्तम हुनेछ। आज कपडा भने तपाईले पहेँलो अथवा पहेँलो रङको गुलाबी वस्त्र धारण गर्नु यहाँलाई उत्तम हुनेछ। तुला राशि र कुम्भ राशिको लागि भने आजको बार घात बार रहन गएको छ, ख्याल गर्नुहोला। आज कपाल काट्नुभयो भने 10 महिना आयु बढ्नेछ। आजको लागि उत्तम शुभ समय बिहानको समय हो। बिहान 6 बजेबाट 7 बजेसम्म अति उत्तम शुभ समय रहेको छ। अशुभ समय दिउँसो 1:30 बजेबाट 3 बजेसम्म भने राहुकाल रहनेछ। आज शरीरमा तेल नलगाउनुहोला, आज तेल लगाउनु हुँदैन। आज नयाँ कपडा लगाउनको लागि अति राम्रो ज्ञान प्राप्ति हुने बार हो। भगवानलाई नैवेद्यको रूपमा बतासा अर्थात् चिनीबाट निर्मित भएका वस्तुहरू, मिश्रीहरू, नरिवलहरू चढाउनाले अत्यन्त राम्रो फल प्राप्ति हुने, बलबुद्धि प्राप्ति हुने आजको दिन रहन गएको छ। आज महिलाहरूको लागि भने नुहाउनका लागि कपाल ननुहाउनु भनेर शास्त्रमा उल्लेख गरिएको हुनाले महिला वर्गले कपाल नुहाउनु हुँदैन आज, किनकि आज कपाल नुहाइयो भने घरमा अलक्षिण हुने अशुभ मानिएको छ। बिहिबारको दिनमा नुहाउनु हुँदैन कपाल। त्यस्तै आजको लागि नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने आज ओम ब्रीं बृहस्पतये नमः यो मन्त्र स्मरण गर्नुहोस् र भगवान लक्ष्मी नारायणका दिव्य चरण कमलमा दिव्य ध्यान गरेर कार्य गर्नुहोला। तपाईलाई कुनै पनि अप्ठ्यारो पर्यो भने भगवान श्री लक्ष्मी नारायणका दिव्य चरण कमलमा ध्यान गर्नु यहाँको लागि दिव्य फल प्राप्ति हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि समय आजको दिन तपाईको लागि भने कार्यक्षेत्रमा अलिकति मेहनत धेरै गर्नुपर्ने देखिएको छ। कसै कसैलाई भने आफन्त बीचमै अलिकति लेनदेनमा कारोबारमा अलिकति सावधानी अपनाउनु पर्ने देखिएको छ। प्रेममा पनि खटपट हुन सक्ने, आफन्तमा पनि अलिकति मनमुटावको भावना देखिएको छ। त्यति राम्रो दिन होइन, नयाँ काम सुरु नगर्नुहोस्, धैर्यतापूर्वक कार्य गर्नु यहाँलाई उत्तम हुनेछ। आजको दिनलाई राम्रो बनाउनको लागि भने चराचुरुङ्गीलाई केही खान दिनु यहाँलाई राम्रो हुनेछ। वृष राशि समय यहाँको लागि धेरै राम्रो ग्रहहरू चलेको छ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। भौतिक सुख सुविधाहरू पनि आज यहाँलाई प्रशस्त मिल्नेछ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने मंगलमय शुभ दिन यहाँको रहेको छ। शुभ रङ आज यहाँको रातो, शुभ देवता भगवान गणेश। मिथुन राशि समय आजको दिन यहाँको लागि पनि अनुकूल समय चलिरहेको छ। आज यहाँले राम्रोसँग राम्रो काम गर्ने र राम्रो तरक्की उन्नति हुने देखिएको छ। आफूले गर्दै आएका कामको राम्रो प्रतिफल आउला र भाग्यले साथ दिने शुभ दिन यहाँको रहने छ। शुभ रङ आज यहाँको लागि प्याजी, शुभ देवता भगवान नारायण। कर्कट राशि समय आजको दिन यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। आज अलिकति कार्यक्षेत्रमा अलिकति हेलचक्राइ नगरिकन सावधानीपूर्वक कार्य गर्नुहोला। धैर्यतापूर्वक गरिएका कार्यहरू मात्रै तपाईको सफल हुने आजको ग्रह स्थितिले देखाएको छ। शुभ रङ तपाईको आज रहन गएको छ।
पहेँलो, शुभ देवता भगवती महालक्ष्मी। सिंह राशि। समय आजको ग्रह स्थिति यहाँको लागि राम्रो दिन देखिएको छ। आजको दिनमा तपाईलाई भने यस्तो शुभ फल प्राप्त हुने देखिएको छ, तर कार्यक्षेत्र भने बिस्तारै बिस्तारै सफल हुने दिन हो। नआत्तिकन धैर्यतापूर्वक कार्य गर्नु तपाईलाई आज फलिफाप हुने देखिएको छ। शुभ रङ आज यहाँको रातो, शुभ देवता भगवान लक्ष्मी नारायण। कन्या राशि। समय अत्यन्त राम्रा दिव्य ग्रहहरू चलेका छन्। तपाईले आज पारिवारिक जीवनमा खुसियाली बाँड्नुहुनेछ र आजको दिन सबैतिर तपाईको राम्रो कृति फैलिएला। आँटे ताकेका काम पनि पूरा हुने, आफूले गर्दै आएका कारोबार पनि उचित लाभ प्राप्त होला। मंगलमय शुभ दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँको लागि प्याजी, शुभ देवता भगवान शिवजी। तुला राशि। आजको दिन यहाँको लागि यथेष्ट फलदायी हुने, दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने मंगलमय शुभ दिन देखिएको छ। राजनीतिक क्षेत्रमा यहाँलाई राम्रो प्रगति उन्नतिको योग बनिरहेको छ भने चौतर्फी उन्नतिको योग आज ग्रह गोचरले देखाएको छ। चारैतिरबाट भने यस्तो शुभ दिन यहाँको व्यतीत हुनेछ। शुभ रङ आज यहाँलाई रातो, शुभ देवता भगवती लक्ष्मी। वृश्चिक राशि। आजको ग्रह स्थिति यहाँको लागि भने सामान्य रूपमा ग्रहहरू देखिएका छन्। आजको दिन कुनै कुनै काममा निकै मेहनत परिश्रम धेरै गर्नुपर्ने देखिन्छ। आज दौडधुप मेहनत धेरै गर्नु पर्ला। विचार पुर्याएर गरेका कार्यहरू मात्रै यहाँको सफल हुने, दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुनेछ। मेहनत गरे सफलता मिल्ने यहाँको दिन देखिएको छ। शुभ रङ यहाँको खैरो, शुभ देवता हनुमानजी। धनु राशि। समय आजको दिन तपाईको लागि भने कार्यक्षेत्रमा केही अप्ठ्यारो पर्न सक्ने संकेत देखिएको छ। कार्यक्षेत्रमा ध्यान दिएर काम गर्नुहोला। आजको दिन हरेक क्षेत्र ध्यान दिनै पर्ने देखिन्छ। कसै कसैसँग भने अलिकति काममा विचार नमिल्ला, मन चञ्चल होला, काममा एकाग्रता नहोला, विभिन्न रूपमा केही न केही प्रतिकूल असर ग्रहले छोड्न सक्छ। सावधानीपूर्वक कार्य गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ यहाँको पहेँलो, शुभ देवता भगवान विष्णु। मकर राशि। समय आजको दिन यहाँको लागि भने निकै राम्रा ग्रहहरू देखिएका छन्। तपाईको कार्यक्षेत्रमा राम्रो प्रगति उन्नति होला। समय तपाईको राम्रो व्यतीत हुनेछ। आज ग्रह स्थितिहरू राम्रा देखिएका छन्। आज चन्द्रमा राम्रो भएको हुनाले मिठो मिठो भोजनको सुखद अवसर, राम्रो वस्त्रहरू धारण गर्ने अवसर जुटिरहेको छ भने यहाँको दिन आज मंगलमय रहने देखिन्छ। शुभ रङ आजको पहेँलो, शुभ देवता भगवती लक्ष्मी। कुम्भ राशि। आजको दिन यहाँको लागि राम्रा ग्रहहरू चलेका छन्। आजको दिनमा पारिवारिक जीवनमा खुसियाली छाउने देखिन्छ। प्रेममा मित्रताको बन्धन अझ कसिएर आउला र भाग्योदय पूर्ण दिन देखिएको छ। बोलीचाली पनि यहाँको लागि प्रभावशाली रहला। सोचे आँटेका काम सबै पूरा हुने मंगलमय शुभ दिन यहाँको रहनेछ। शुभ रङ यहाँको आज प्याजी, शुभ देवता भगवती नवदुर्गा। मीन राशि। आजको ग्रह गोचर यहाँको लागि पनि राम्रो ग्रहहरू छन्, तर अलिकति ध्यान पुर्याएर काम गर्नुहोला। हेलचेक्राइ गर्नुभयो भने काममा आजको दिन पछुताउनु पर्ने दिन हो, तर मेहनत परिश्रम गर्नुभयो भने राम्रो तरक्की उन्नति पनि हुनेछ र आफ्नै मेहनत र परिश्रममा सफल हुने दिन देखिएको छ। सावधानीपूर्वक कार्य गर्नुहोस्, तपाईँको दिन फलिफाप हुने देखिएको छ। शुभ रङ आज यहाँको लागि हल्का पहेँलो, शुभ देवता भगवान विष्णु। हवस् त प्रिय दर्शकवृन्द, आजको दिन यहाँहरू सबैको मंगलमय होस्। आजको दिन यहाँको लागि शुभ होस् भन्दै म यहाँलाई आज विशेष एउटा जानकारी यहाँ समक्ष लिएर आएको छु। जानकारी रहन गएको छ। विशेष गरेर हामीहरूलाई कहिले कहिले नराम्रो स्वप्न देखिन्छ। कहिले कहिले हाम्रा घर परिवारमा कोही आफन्त बीचमा कसैको वृद्धावस्था हुनुभएको छ, उमेर अलिकति ढल्किसकेको छ, अब यो संसार छोड्नु पर्ने भनेर लागिरहेको छ, यो संसारदेखि वैराग्य उब्जिरहेको छ। जति नै गर्दा पनि यो संसारमा चित्त रमाउन सकेन। यो संसार भनेको कसैको लागि पनि सार नभएको हुनाले संसार भनेको छ। सार भएको भएदेखि यो जीवन साह्रै आनन्द हुन्थ्यो, तर संसार भनेको संसार, सर भनेको शरीर हुने, सार नभएको हुनाले यो संसार छ। यसमा कुनै सार छैन यो संसारमा। त्यसो हुनाले हामीहरूले सार कहाँ पाइन्छ त भने जहाँ भगवानको नाम लिइन्छ त्यहाँ मात्रै जीवनको सार हुन्छ।
जीवन सार्थक बन्दछ भगवानसँग जोडियो भने। जोडिएन भनेदेखि जीवनमा केही अप्ठ्यारो पर्न सक्छ। त्यस हुनाले यो जीवनलाई सारतुल्य बनाउनको लागि, यो जीवनलाई सार्थक बनाउनको लागि भगवानसँग हामीहरू जोडिनु पर्दछ। किनकि यो जीवात्मा परमात्मासँग मिल्यो भने मात्रै यो जीव सार्थक हुन्छ। यो हाम्रो जीवात्मा छ, त्यो माथिको परमात्मासँग यो भित्रको जीवात्मालाई उसमा मिलाइयो भने मात्रै बल्ल यो जीवन सार्थक हुन्छ। त्यसो गर्नको लागि हामीहरूले भगवानको नामहरू जप्दै रहनु पर्दछ। यस्य स्मरण मात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभविष्णवे। भगवान विष्णुका हजारौं नामहरू छन्। यस्ता हजारौं नाम भगवानको हामीहरूले स्मरण गर्नुपर्दछ। भगवानको एउटा न एउटा नाम हाम्रो मुखमा आएर अल्झियो भने अवश्य हाम्रो कल्याण हुन्छ, हाम्रो उद्धार हुन्छ। अन्तिम समयमा भगवानको नाम हाम्रो मुखबाट उच्चारण भयो भने यो जीवन सार्थक हुन्छ र अर्को जीवनमा दुःख पाउनु पर्दैन। त्यस हुनाले भीष्म पितामहलाई भगवान श्रीकृष्णले भीष्म पितामह बाणशय्यामा सुतिरहेको बेलामा भीष्म पितामहलाई भगवान श्रीकृष्णले 1000 नाम विष्णु सहस्र नामको उपदेश गर्नुभयो र त्यो 1000 नाम सह विष्णु सहस्र नाम भीष्म पितामहले अन्तिम समयमा त्यो नाम जप गर्नुभयो। 1000 नाम श्रवण गराउनुभयो र भीष्म पितामहले यो 1000 नामको बारेमा युधिष्ठिर आदि अर्जुनलाई, युधिष्ठिरलाई यो सम्पूर्ण ज्ञान अन्तिम समयमा दिनुभयो। अन्तिम समयमा भगवानको नाम लिनु पर्दछ भनेर यो 1008 भगवान विष्णु सहस्र नामका ज्ञानका कुराहरू बताउनुभयो। र अन्तिम समयमा हाम्रो यो जीवन प्राण पखेरु उड्न लागेको बेलामा यो मन्त्र सुनाउनु पर्दछ। अन्तिम बेलामा विष्णु सहस्र नाम सुनाउनु पर्दछ। यो मृत्यु शय्यामा गइसकियो भने अन्तिम बेलामा विष्णु सहस्र नाम सुनाउनु पर्दछ। जीवनमा प्रत्येक दिन श्रवण गरियो भने नराम्रा स्वप्नहरू नाश हुन्छन्, घरमा कल्याण हुन्छ, भगवानको कृपा वर्षिन्छ। त्यस हुनाले यो विष्णु सहस्र नाम नित्य श्रवण गर्नु पर्दछ। यस्य स्मरण मात्रेण, जसको स्मरण गर्नाले जन्म संसार बन्धना, संसारमा जन्मिनु मर्ने गरिएको जो बन्धन छ त्यो बन्धन काटिन्छ अनि त्यहाँबाट यो बन्धनबाट मुक्ति प्राप्ति हुन्छ। यस्य स्मरण मात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभविष्णवे। भगवानको विष्णुको नाम लियो भने यो संसार रूपी सागरबाट तरिन्छ। प्रिय दर्शकवृन्द, यसको लागि मैले मेरो युट्युब च्यानलमा विष्णु सहस्र नाम मैले पाठ गरेर राखेको छु। प्रिय दर्शकवृन्द, यहाँले ज्योतिष्पथ भनेर अंग्रेजीमा टाइप गरे पनि हुन्छ, युट्युबमा जानुस्, ज्योतिष्पथ लेख्नुस्, अथवा आज के गर्ने के गर्ने आजको राशिफल भनेर पनि तपाई मेरो युट्युब च्यानलमा पुग्न सक्नुहुन्छ, अथवा मेरो नाम सिधै कृष्णप्रसाद पौडेल टाइप गरेर पनि तपाईले मेरो युट्युब च्यानल ज्योतिष पथमा पुग्न सक्नुहुनेछ। त्यहाँ गएर यो श्रवण गर्न सक्नुहुनेछ, यो विष्णु सहस्र नाम सुन्न सक्नुहुनेछ। यो विष्णु सहस्र नाम तपाईले आफ्नो मोबाइलमा डाउनलोड गरेर राख्नुस् र प्रत्येक दिन तपाईको घरमा नराम्रो स्वप्न देखियो, कहिले कहिले ग्रह बाधाले दुःख दियो, घरमा भने यस्तो भएन भने सुन्ने गर्नुस्। अथवा अन्तिम अवस्था कसैको रहेको छ भने त्यस्तो अवस्थामा अनिवार्य रूपमा यो विष्णु सहस्र नाम पाठ सुनाउनुहोस्। यो पाठ श्रवण गरियो भने कानमा भगवानको नाम पुग्यो भने कल्याण हुन्छ। जस प्रकारले आगालाई जानेर छोइने पोल्छ, नजानिकन छोइयो भने पनि आगाले पोल्छ, ठिक त्यस्तै विष्णु भगवानको नाम श्रवण गरियो भने कानमा त्यो शब्द पर्यो भने शब्द त्यो ब्रह्म हो, कहिल्यै पनि त्यो नाश हुँदैन। त्यो शब्दले जीवन सार्थक हुन्छ, जीवन पार लाग्दछ। प्रिय दर्शकवृन्द, हस्त यहाँको आजको दिन मंगलमय होस्, आज तपाईको दिन फलिफाप होस् भन्दै जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। सिंह राशिलाई फागुन महिना घात महिना मानिन्छ।
हवस् त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै सुरक्षित रहनुहोला भन्दै म बिदा हुन्छु। आज गुरुदेवको दिव्य वन्दना गर्दै यहाँहरू सबैको मंगल होस्। ओम गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे।